बराल भाइ भनिदेऊ त महेन्द्रले केही दुई शब्द, दुई शब्द।
आज यो झोलामा मुन्टाहरू किनेर आउँदा ढिलो भएछ घरको लागि। के भएको महेन्द्र?
त्यो अस्ट्रेलियाबाट चाहिँ धेरै धेरै मिस गरेछौँ है हामीले। हामी अब सँगै फुटबल खेलेको। अब हाम्रो लाउरे भाइ पनि सन्चै छ नि।
बिजनेस सुरु गर्छ। माडे जस्तो भयो।
ल सबैको एउटा फोटो खिच।
अनि विनय राई।
सोलोमन अझै पनि बक्समा। मुर्मु स्यामको यो क्रस बल आएको छ, यो हेडर र यो गोल!
होइन।
भाइले चाहिँ कसरी मागेको?
भाइले त
आज 7 लाखको दुईटा समाउँदै हुन्छ त्यो हातले क्याप्टेन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ। अनि हामी चाहिँ धनकुटा भिङनारायण गोल्ड कप चाहिँ खेल्नु जाँदैछौँ। सेमी फाइनल म्याच छ। अनि हाम्रो अपोनेन्ट टिम चाहिँ हाम्रो परिचित टिम बिर्तामोड एफसी, हामी हाम्रो अभिषेक बरालहरूसँग छ। अनि हाम्रो चापे आशिष भाइहरूसँग छ। अनि आजको म्याच चाहिँ के हुने हो, अनि ठ्याक्कै अहिले चाहिँ 8 बज्नु आँटेको छ। अनि टक्क रेडी हुँदैछु म चाहिँ, फ्रेस भइसकेँ। अब किट्सहरू चाहिँ हाल्नु गइरहेको छु, त्यही हो। अनि आजको गेम चाहिँ होप फर the best, हामीले चाहिँ जित्नु सफल होस् भन्न चाहन्छु है त। त्यही हो। अनि बुट यही भयो सदा जस्तै, प्याड स्याड भइहाल्यो। यो चाहिँ मेरो प्याडमा चाहिँ धेरै सम्झिने मान्छेमा पर्नुहुन्छ मेरो आमा, त्यस पछाडि मेरो फुपू। उहाँहरू चाहिँ मेरो जीवनको बुझ्नुहुन्छ होला, सब थोक नै हो। अनि त्यस पछाडि जर्सीहरू भयो, अनि स्टकिङहरू यसरी अब हालिसकेर चाहिँ यहाँबाट अब निस्किन्छ है त, हालिसकेर चाहिँ सधैँ जस्तै। अनि अब चाहिँ म चाहिँ निस्किन आँटेको छु। त्यही हो। अब केटाहरू चाहिँ त्यहाँ माथि, हामी चाहिँ मन्दिरमा हाम्रो जक्सन दुर्गा मन्दिरनेरि चाहिँ भेट्छौँ। अनि त्यहीँबाट चाहिँ केटाहरू टिप्दै टिप्दै कोही बाइकमा हुन्छ। अनि त्यही तरिकाले चाहिँ आज हाम्रो गेम खेल्न जान्छौँ है त। हामी ध्यानपूर्वक झापालीको यहाँ टिकटक हेर्दैछौँ। यहाँ आदरणीय दाईहरू हुनुहुन्छ, भाइ राजाहरू हुनुहुन्छ। पुरै यो तरिकाले चाहिँ त उतो त गुरुको हो त, हो कि भनेर।
Best wishes.
ल, thank you, thank you.
For today game.
आज गेम।
राम्रोसँग हारेर।
नहीं, पहले क्या बोला? चल चल चलो।
नमस्ते त अब साथीहरू यस्तो छ यहाँ हाम्रो ए हिरोहरू।
हाम्रो एभरग्रिन एभरग्रिन।
भाइ राजा, बिहान बिहान चाहिँ यो किन हो यस्तो यार?
यो हाम्रो ज्ञानु दाको माया। ज्ञानु दाको डाइट अरे क्या, ब्रेड र
तर मलाई ओभर हार्नु त यार, यसरी घोचे चिया र ब्रेड जुधो जस्तो लागिरहेको छ।
तर यो पेन्डा त पस्नु पर्ने त दाइ।
होइन, म खाँदिनँ।
त्यो ब्राउन ब्रेड चाहिँ राम्रो हो, तर स्वास्थ्यको लागि।
एभरग्रिन।
होइन, उसको त अहिले अलिक मोटाएको छ अहिले साथी।
मोटाएको होइन हौ।
मोटाएको लगाएको, बढी वेट लगाएको। भनेपछि आज चाहिँ अब यहाँबाट सुरु भयो। विशाल थिङ बाबा आउनु हुँदैछ यहाँ। अब चाहिँ हामी चाहिँ एकछिन कफी खान्छौँ होला त जानुभन्दा अगाडि। यता यता यहाँ बसौँ, एकछिन पर जाउँ न दाइ भएकोमा। ल welcome छ मेरो भाइ राजालाई। यता हेर न हौ। ल हाम्रो बेलारी फुटबलबाट चाहिँ पहिलोचोटि हाम्रो विशाल थिङ भाइ खेल्नु आउनुभएको छ। अनि योभन्दा अगाडि पनि बोलाउनु त बोलाएको थियो, अब ऊ भ्याएन त्यही केही कारणले गर्दाखेरि। अनि आज चाहिँ हाम्रो धनकुटामा झापाको विरुद्ध, बिर्तामोडको विरुद्ध आउनुभएको छ है त हाम्रो विशाल बाबा खेल्नको लागि। ठ्याक्कै अब हामी चाहिँ केराबारी आइपुग्न आँट्यौँ है त। टक्क अब हिँडिसकेर यहाँ अब केराबारीको जङ्गल कटेर हामी अब सबैजना चाहिँ यसरी बसिरहेको छौँ है त। अनि अब केटाहरू चाहिँ अगाडि पनि छ, अझै पर्खिरहेछ। हाम्रो भाइ चाहिँ यहाँ आएर बसिराख्नु भएको छ, विवेक पौडेल भाइ। कहाँनिर बसिरहेछ भन्दा चाहिँ थाहा छैन, अब धरान आएर चाहिँ बसिरहेछ अलिकति काम परेर। अनि यो चाहिँ धरानको बस पार्क भयो। अब यहाँबाट चाहिँ हामी लाग्छौँ घन्टाघर। बाहिर म अगाडि बसिरहेको छु। अगाडि होला है त्यो चाहिँ।
पल्टी हानिदियो त, सुतेको सुतेकै बनायो, त्यही टायर ब्रेक सुल होला, बमिट आएछ कारमा पनि। बाहिर चाहिँ हात धोएर पनि दबाएर खानुपर्छ अस्तिको जस्तै। उसले दबाएर हान्छ है हाम्रो बाबाले चाहिँ, केटाहरूले। अब हामी सबैजना यहाँ खाना खानु बसिरहेको छौँ। यहाँ हाम्रो ब्रदरहरू पनि यहाँ हुनुहुन्छ, दाइजहरू। ए अब आयो खाना, खाना आइसकेछ। बाबाले कति थप्छ हेर्छु है त दबाएर। फेरि पनि हामी चाहिँ यहाँ उखुको जुस लाँदैछौँ। हाम्रो पूर्व राष्ट्र खेलाडी महेन्द्र कार्कीलाई यहाँ सल्भ गर्ने चाहिँ हाम्रो विशाल बाबा हुनुहुन्छ है। पोक्यो पोक्यो, ठ्याक्कै ठ्याक्कै दुई खाएपछि अलिकति महेन्द्र कार्की चाहिँ कुद्छ। ए पैसा
थोरै पनि खाइएन ल।
लु विशाल बाबा खाउ लु।
त्यो त त्यो गर्दैन है।
लु
मेरो तर्फबाट है।
थपिदिएको अरे यो, थपेको चाहिँ तिमी खाऊ, खाऊ न खाऊ। सबैजना विदेशमा हुनुभएको मेरो साथी मित्रहरूको चाहिँ सबै कुराहरू पुरा होस् है। यहाँ यो हाम्रो तम्मर खोलालाई साँची राखेर यसो, अनि आजको हाम्रो म्याच पनि राम्रो होस्, हामीले विन गरौँ जसरी भए पनि। अनि यहाँबाट चाहिँ हामी आधी घन्टा जति लाग्छ होला। अनि धनकुटाको बजारमा चाहिँ हिरोहरूसँग, हाम्रो हिरोहरूसँग यहाँ हिरोहरूले खाइसक्नु भएको छ कफी। अनि अब यता पनि हिरै हो, उहाँसँग चाहिँ अब हामी चाहिँ अनमोल केसी हो। ए सेजे चाहिँ को हो? सेजे
विजय बराली, विजय बराली।
ला के हो सेजे? ल ए त्यसको त आमा त्यो पनि सही हो, त्यतिको पनि राम्रै हो त।
कबड्डीको हिरो क्या, साइड हिरो, साइड हिरो।
ल अब हामी फेरि स्टार्ट हुन आँटेछ त यहाँ कफी खानु। यहाँ धनकुटाको कफी चाहिँ कस्तो छ अनि खाएर अलिकति टेस्ट गरेर चाहिँ त्यो सानो एम्बियन्स भए पनि एकदम राम्रो रहेछ यहाँ चाहिँ। अब धनकुटाको बासीहरूलाई चाहिँ सबैलाई थाहा होला। अब हामी पूर्वको यता हाम्रो क्लबको केटाहरू चाहिँ सुतिरहेछ, अब हामी चाहिँ कफी खानु आइरहेछौँ त। प्योर मान्छेहरू ढाड फाँक भयो भने चाहिँ यो रवि के भन न हौ, केही दुई शब्द भनिदेऊ त, ढाड अहिले नै फाँक हुन्छ।
त्यो अब धेरै दिन गरेर।
वेट लिफ्टिङ धेरै हान्छ क्या उसले, 80-100 हान्छ नि, त्यत्रो हानेर हुन्छ त। त्यहाँ अङ्कललाई भन्ने चाहिँ कि प्रोटिनहरू नखाएर हो। ल है ल अङ्कल, यहाँ छोरालाई चाहिँ प्रोटिनको आवश्यकता भयो। अब मैले केही भनिदिनुपर्छ बुवालाई गएर। ल है ल। रोडुवा कफी घरमा चाहिँ यहाँ हाम्रो स्टारहरू पनि आउनुभएको रहेछ। को को आउनुभएको रहेछ चाहिँ एकपल्ट भनिदेऊ त त्यहाँको स्टिकरहरू। उहाँहरू नै हो त्यहाँ सबै। अनि तिमीहरूले त सबै भेटिसकेकोहरू मात्रै रहेछ त हौ। आम्मामा केटाहरूले त हाम्रो पनि सानोतिनो अर्गनाइज गर्ने केटाहरू यहीँ हुनुहुन्छ है भविष्यमा। अहिले चाहिँ गरिसक्नु भएको छ। अब आउने दिनहरूमा चाहिँ हाम्रो दुईजनाले चाहिँ बेलबारीमा अलिकति सिङ्गरहरू ल्याउने हाम्रो भाइहरू नै हो भविष्यमा। अब अस्ति भर्खर पनि स्कुलको प्रोग्राममा पनि यताउति। ल हामी यहाँ दाइ कफी खाँदैछौँ यहाँ, अनि हाम्रो केटाहरूसँग गफसफ हुँदैछ नि त हौ।
र यो दोस्रो सेमी लिम्बू पनि सन्तोष घिसिङ। पहिलो हाफको खेल भने बेलबारी एफसीले खमिल गिल्सन कन्दोङवा, पूजन थापा, विशाल माढी, दिवस सुराल, पूजन बिर्तामोड युनाइटेड बलमा छ। विशाल, खमिल गिल्सन, विशाल माढी, युनाइटेड झापाले खमिल गिल्सन कन्दोङवालाई दिन चाहन्थे। पूजन थापा फेरि पनि पूजनले अगाडि खेलेका छन्। यो नीरज बलमा छन्। नीरज, पूजन, आशिष चापागाई, श्याम मुर्मुले अगाडि खेलेका छन्। देवेन्द्र तामाङ, पूजन, यो अवसर बनाउन सक्छ अब बाबाटुन्डे। सुभाष छन् बलमा। सुभाष, पूजन सञ्जयको लागि। विशाल थिङ, बाबाटुन्डे, शिशिर लेखी, विवेक पौडेल, शिशिर फेरि पनि बलमा। विवेक पौडेल, सोलोमन किङ, यो थ्रु पास बल, यो अवसर छ। श्याम मुर्मु बलमा छन्। सुशील लेखीलाई खेलेका छन्। विवेक पौडेल अब पूजन थापा टाइट मार्किङ गर्दै थिए, तर फेरि पनि विवेक पौडेल, यो अवसर, तर देवेन्द्र तामाङ त्यो बललाई भेटाए। विशाल थिङ कप्तान राजकुमारको लागि, प्रदीप, सोलोमन किङ, बाबाटुन्डे, सोलोमनलाई राइट ह्यान्ड साइडमा। पूजन थापा, सञ्जय छन् बलमा। एक एक अगाडि खेल्न चाहे खमेल गिल्सन कन्दङवा, महेन्द्र। यो अवसर बुन्दैछ शिशिर लेखी। शिशिरले यो साइड स्विच गरे। ओहो, यो प्रहार। सोलोमन किङ, श्याम मुर्मु, राइट ह्यान्ड साइडबाट श्याम मुर्मु आफ्नो पेस देखाउँदै बक्समा श्याम मुर्मु। यो अवसर, यो क्रस, ओ त्यो क्रस निकै राम्रो थियो। विशाल थिङले प्रहार गरे खेले नीरजको लागि। नीरज कार्की, सुभाष टाइट मार्किङ गर्दैछ नीरजलाई। खमेल गिल्सन कन्दङवा, नीरज फेरि पनि पूजन थापा, पूजनले अगाडि दिन चाहन्थे, मिठुले त्यो बललाई भेट्टाएका छन्। बाट सह बिर्तामोड युनाइटेड, खमेल गिल्सन, पूजन थापा, लेफ्ट ह्यान्ड फ्लाङ्कबाट यो क्रस बल सिधा, ओ गोलरक्षक यो पञ्चिन। सुभाषले त्यो बललाई क्लियर गरे। बिर्तामोड युनाइटेड बलमा छ। आशिष चापागाई अब भने बल भेटाउनेछ। शिशिर लेखी बाबाटुन्डेलाई दिन चाहन्थे, त्यो बललाई कन्ट्रोलमा राख्न सकेनन् सञ्जय। अब खमेल गिल्सन कन्दङवा, धेरै गरी विक्रम बस्नेत हेर्दै हुनुहुन्छ, सन्तोष बस्नेत पनि हेर्दै। श्याम मुर्मु, श्यामको यो क्रस बल आएको छ। यो हेडर र यो गोल, सोलोमन किङ। नीरजको यो क्रस बल, पुछन, विशाल, ओ भने फेरि पनि देवेन्द्र तामाङ, फेरि पनि सिसीले बल भेटाएका छन्। यो मोह बनाउँदै बाबाटुन्डे, बाबाटुन्डे, अझै पनि बाबाटुन्डे, विशाल माढी, कमिल गिल्सन, प्रशान्त लक्षम, आशिष चापागाई अगाडि दिएका छन्। सोझै गोलरक्षक आफ्नो नियन्त्रण लिनेछन्, केही समय लिनेछन् र बाबाटुन्डे केही समस्यामा देखिन्छ।
रूपेश तामाङज्यूलाई पनि म अतिथिको आसनमा।
चापागाई, यत्रो फास्ट बल प्रदीपको लागि, प्रदीप, नीरज फेरि पनि, नीरज कार्की, नीरज अझै पनि बलमा रहेका छन्। खमिल गिल्सन कन्दङवा क्रस गर्न चाहन्थे। प्रशान्त लक्षम।
आदरणीय फुटबल प्रेमी महानुभावहरू, पहिलो हाफको अतिरिक्त समय 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। Additional time is 3 minutes in first half. Thank you.
पहिलो हाफको अतिरिक्त समयको रूपमा 3 मिनटको समय थप भएको छ। बाबाटुन्डे अझ पनि साथी खोज्दै सिसिल लेखीको लागि। सिसिलले विशाल थिङलाई खेले। श्याम मुर्मू, विवेक पौडेल, विशाल थिङ, मोचो, यो अवसर बन्दैछ। बाबाटुन्डे, सोलोमन, सोलोमन र गोल!
त्यसै गरी अन्य धेरै दर्शकहरू जोडिनु भएको छ। golnepal.com को युट्युबमा आउनुहोला। युट्युबमा अझ बेटर क्वालिटीमा तपाईँले हेर्न सक्नुहुनेछ। लेफ्ट साइडबाट एटेम्पका लागि यहाँ यो सट, यो गोल! सोलोमन ह्याट्रिक पुरा गरेका छन्। यो हेडर महेन्द्र कार्कीको, आशिष चापागाई भोलि एफसी धनकुटासँग फाइनल खेल्न पुग्नेछ त भोलि, या त डिफेन्डिङ च्याम्पियन खेलमा फर्कनेछ। मुटु निकै व्यस्त देखिन्छन् कि दबाब त सिर्जना गरिरहेको छ बिर्तामोड झापाले। निरज कार्की बल पोजिसन गुम्यो, अझै पनि झापा बलमा छ। यो लिफ्टेड पास, प्रदीप बुढाथोकीको हेडर फ्लिक, शिशिर लेखी क्लियर गर्दै बल पोजिसन गुमेको छ। ब्याक खेलिदिएका छन् गोल्ड कप संयोजक शम्भु प्रधान र सहयोगी सदस्यहरू रामबहादुर श्रेष्ठ, नवीन शाक्य, त्यसै गरी शुक्र लिम्बू, रोशन अहोरात्र खटिनुहुने सुमन श्रेष्ठ, विनय राई, धीरेन्द्रलाल श्रेष्ठ, रमेश श्रेष्ठ, रूपेश श्रेष्ठ, त्यसै गरी प्रवीण पोखरेल, किरण प्रधान, शिखर श्रेष्ठ, कोमल राई, विवश राई, त्यसै गरी सन्तोष राई, विदुर खवास, नरेश श्रेष्ठ, अभिशेष कर्मा छौँ। अब भन्नुहोस्, आजको यस खेलको म्यान अफ the match को बने होला? को बन्नेछन् त म्यान अफ the match? तपाईँ गेस गर्नुहोस् त। मेहनत गर्नेछ बिर्तामोड झापाले, सान्त्वना गोल फर्काउन सक्ला बिर्तामोडले। करिब करिब यो 18औँ शहीद भीमनारायण Extreme Energy Drink Gold Cup 2083 को उपाधि भिडन्तका लागि बेलबारी प्रवेश गर्दैछ।
आदरणीय दर्शक फुटबल क्लबले बिर्तामोड युनाइटेड क्लबलाई 3-0 गोलको अन्तरले हराउँदै भोलि
अब को विसलसँगै खुसी त्यहाँ सामूहिक रूपमा।
ल भाइ राजा, आज केही भन्नु छ आजको फाइनल पुगेकोमा?
आज सबैजनाले एकदम राम्रो खेल्नुभयो, नतिजा पनि राम्रो भयो, हामीलाई अघि साइड पनि राम्रै थियो। अब फाइनलमा पनि हामीले राम्रो रिजल्ट निकाल्छौँ भन्ने अपेक्षा छ।
बाबा, बाबा, एकपल्ट मास्क देखाइदिनु न यसो दर्शन हाम्रो भाइ राजाको। यहाँ हेरिदिनु न, हाम्रो पूर्व राष्ट्र खेलाडी हाम्रो रूपेश भाइ पनि आउनुभएको छ। हामीलाई यति धेरै टाढा बसन्तपुरबाट आइदिनु भएको छ, हामीलाई सपोर्ट गरिदिनु। ल, अब हाम्रो सकिसकेको छ। बाबा ठिक छ नि? आज दामी भयो नि होइन? अब भोलि चाहिँ अब हान्नुपर्छ भोलि पनि फेरि।
नृत्यको कार्यक्रम चलिरहेको जानकारी गराउँदै आजको सम्पूर्ण कार्यक्रमहरू।
बराल भाइ भनिदेऊ त महेन्द्रले केही दुई शब्द, दुई शब्द।
यो झोलामा मुन्टाहरू किनेर आउँदा ढिलो भएछ घरको लागि। के भएको महेन्द्र?
ल महेन्द्र यस्तो गर्नु भएन, मुन्टा सुन्टा किनेर। यहाँ हाम्रो बेलबारीको फ्यानहरू बहिनीहरूले फोटो खिचिदिनु हुँदैछ यसरी यस्ता। ल तपाईँहरूले भन्नुभएको थियो नि महेन्द्र, ए आयो, मैले तम्बरबाट ल्याउँथेँ नि उखुको जुस, उहाँकै लागि हो क्या, अलिक डाइट खानलाई। डाइट जहिले खान्छ, अस्ति फर्स्ट म्याचमा एउटा, आज कतिवटा?
दुईटा दाइले जे जस्तो होइन, दाइले त माया गर्छ, अब भाइले माया नगरे पनि होइन।
भाइले चाहिँ कसरी माया गर्छ?
भाइले त
आज 7 लाखको बिटो समाउँदै हुन्छ, त्यो हातले क्याप्टेन
होइन, यस्तो
बिटो हुन्छ कि 3 लाखको बिटो हुन्छ कि?
यस्तो। ल अब सकिसक्यो है आजको हाम्रो गेम।
भ्लगमा पनि र ठिकै छ, धेरै धेरै दिन छैन धेरै देखिनको लागि होइन।
अब भाइ जानु हुँदैछ है, कहाँ जानुहुन्छ भनिदिनु न, कहाँ जानु हुँदैछ?
बादल पारीको देशमा
बिजनेस सुरु गर्छ, माडे जस्तो भन्छ।
ल सबैको एउटा फोटो खिच नि त, आउन आऊ सबै आउन। ल दुईजनाको ओभर जुट्टी है। ल यहाँ भ्लगमा welcome छ त किशोर साथी अस्ट्रेलियाबाट। ल साथी, ल मेरो साथीलाई चाहिँ धेरै धेरै मिस गरेछौँ है हामीले। हामी अब सँगै फुटबल खेलेको, अब त्यही हो। अब हाम्रो ब्याजीहरू यहाँ छ, एउटा भक्ते यहाँ छ, अनि यो भाइ त धेरै जुनियर हो, के गर्नु यस्तै छ। अब हामी ढिलो चाँडो सबैजना त्यही त हो साथी, विदेश त हो। ठिक छ। अनि तिमीहरूको पनि त हुँदै होला नि त गेम, कहिले होला अब? अनि हाम्रो लाउरे भाइ पनि सन्चै छ नि? ए सुरज पनि ठिकै छ होइन हाम्रो सुरज? ए ल ल नजिकै होला नि त तिमी। आजको मेरो भ्लग चाहिँ को कोले हेर्नुभयो होला प्लिज कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ हाम्रो बिर्तामोडलाई चाहिँ हामीले 3-0 चाहिँ जित्नु सफल भएको छौँ। बिर्तामोडलाई चाहिँ हामीले धेरै पछाडि जितेको है त। बिर्तामोड एफसीलाई हाम्रो अभिषेक बरालहरू भयो, अनि हाम्रो लुङ्गा दिलसन लुङ्गाहरूलाई चाहिँ जितेको है धेरै पछाडि। जर्सी धुनु पनि गइरहेछौँ। अब त्यही हो, क्याप्टेन भएपछि सबै सम्हाल्नु पनि पर्छ, सबै गर्नु पनि पर्छ। अब मार्टिनेज जुनियर हो। अनि माथि माथि जान, माथिको रुममा, यतापट्टिको रुममा जर्सीहरू ल्याउँदै यता गर्दै अब यो चाहिँ धुनु लानु आँटेको छौँ है त हामी। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई फेरि पनि साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आज चाहिँ बिर्तामोड एफसीलाई चाहिँ हामीले 3-0 चाहिँ जित्न सफल भएकोमा, अनि त्यही हो, स्वदेशमा विदेशमा मेरो साथी आफन्तजनहरूलाई मेरो भिडियो हेरेर मलाई साथ दिइराख्नु भएकोमा सबैजनालाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भिङनारायण गोल्ड कप धनकुटामा चाहिँ हामी फाइनल पुगेको छौँ भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.